छ। सबैले रुचाइएका टिकटक स्टार आयुषिन ठकुरी र एलिजे जमालीले हिजो काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएर कोर्ट म्यारिज गरिसकेपछि अहिले चर्चा परिचर्चाको केन्द्रबिन्दुमा परिसकेका छन् भने धेरैले बधाई पनि दिइरहेका छन्। विशेष गरी एलिजा जमाली हिन्दू एउटा संस्कारमा एउटा सारी लगाएर सजिएपछि फेरि उनको चर्चा भइसकेको छ। यही फेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हामीसँग हुनुहुन्छ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
एउटा तपाईँ हामीले धेरै रुचाइएको, धेरै भिडियो पनि बनाइयो उहाँहरूको समर्थनमा, विवादमा पनि ल्याए, कन्ट्रोभर्सीमा पनि आए, तर त्यो जोडी अहिले एक अर्कामा विवाह बन्धनमा बाँधिएको छ।
हजुर हजुर हजुर।
जिल्ला अदालतमै उपस्थित भएर कोर्ट म्यारिज भएछ, कसरी लिनु भएको छ?
त्यो एउटा राम्रो पक्ष हो। हाम्रो आयुषले पाकिस्तानी बुहारी लिएर आएकोमा सबभन्दा पहिला उहाँहरूलाई दुई नै जनालाई बधाई छ। उहाँहरूको दाम्पत्य जीवन सुखमय बितोस्, कहिले विवाद नआओस्। जति विवाद पहिला आउनु थियो अब त्यो विवाद कहिले पनि उनीहरूको लाइफमा नआओस्, राम्रोसँग जीवन चलोस्।
यो मायालाई त केहीले छेक्दो रहन्छ होइन, वेशभूषा, धर्म, संस्कृति, अनि तपाईँको देश केहीले छेक्दो रहन्छ है?
माया प्रेम भने दुई मुटुको मिलन हो। त्यो मिलनलाई कुनै पनि वस्तु, कुनै पनि चिज, कुनै पनि धर्म, कुनै पनि जातले रोक्दैन। तर हामी जातभातको कुरा गर्छौँ, जतिौँ शताब्दी भए पनि हामी जातभातमा उ गर्छौँ। तर आयुषले सहस्र स्वीकारेको र उसको परिवारले स्वीकारेको देख्दा खुसी छ। किनभने हामी अतिथि देव भव भन्छौँ। अतिथि देव भव गरेर नै आज आयुषले एलिजेलाई स्वीकार्नु भनेको एउटा गर्वको कुरा हो। हामी नेपाली त्यतिसम्म सक्षम छौँ कि, त्यतिसम्म गर्व लायक छौँ कि हामी जस्तो स्थितिमा पनि जस्तोलाई पनि स्वीकार्छौँ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरिदिनु भयो।
जस्तो उहाँको पछिल्लो समय जुन त्यो कोर्ट म्यारिजको त्यो भिडियो जुन बाहिर आउँदै गर्दा, पब्लिस हुँदै गर्दा जो एलिजे जमाली होइन, अब हिन्दू नारी अनुसार जसरी अब कल्चरमा ड्रेस वेशभूषा लगाइन्छ, सारी, त्यो सिन्दुर, त्यो माल पो क्रिएटिभिटी राम्रो देखियो भन्ने कुरा छ नि, हेर्नुभयो होला नि।
हजुर। होइन, एउटा नारीलाई साडी त पक्कै पनि सुहाउँछ। हामी अहिले सजिलोको लागि साडीभन्दा पनि अरू ड्रेसतिर गयौँ। नारीलाई त साडी नै राम्रो देखिने हो। त्यसमाथि पनि नेपाली कल्चरमा एउटा पाकिस्तानी केटीलाई नेपाली कल्चरको साडी, पोते, सिन्दुर हाल्दा त नसुहाउने को छ र? हेर्नुहोस्, हामी भन्छौँ नि सौभाग्यको प्रतीक भन्छौँ सिन्दुर र पोते। त्यो लाउँदा त अधिकांश जस्तो सुकै नारीलाई पनि सुहाउँछ। त्यसमाथि पनि एलिजे त एकदम ब्युटिफुल पनि छिन्, झन् उनलाई त सुहाउने पनि भइहाल्यो। त्यसैले गर्दा त हाम्रो आयुष दिवाना भएर आज पाकिस्तानी केटीसँग बिहा गर्न लालायित भए।
ए भनेपछि आयुष दिवाना थिए एलिजेसँग होइन?
एकदम नै दिवाना नै भएर नै आज आएर विवाहमा बन्धनमा बाँधिए र उनीहरूको लफडा पनि परेको थियो। कति कुरामा मैले पनि विरोध पनि जनाएको थिएँ उनीहरू दुईजनालाई। मैले पहिला उहाँहरूलाई मुना मदनको जोडी भनेर पनि संज्ञा दिएको थिएँ।
धेरैले यो रोमियो जुलिएट पनि भनेको थिए नि।
एकदम एकदम नै उहाँहरूलाई हामीले के अरे मदन र मुनाको उपाधि दिँदा दिँदै पनि दुई चारवटा विवादले गर्दा र एलिजेको जुन एटिच्युडले गर्दा हामीले गाली पनि गर्ने स्थिति आएको थियो। जस्तो भए नि बुहारी हाम्रै रहेछिन्, हाम्रै भएर आइन्, खुसी लाग्यो।
होइन, जस्तो त्यो बुर्का ओढ्दै गर्दा एउटा मुस्लिम परिवारको नारी होइन, त्यो बुर्का फालेर हिन्दू कल्चर संस्कारमा आउँदै गर्दा धेरैले सम्मान गरे नि होइन, तर एउटा मुस्लिम धर्मभित्र चाहिँ कट्टर हुन्छन् होइन, मुस्लिम धर्म मान्ने मात्रै स्वीकार्छन् भन्दै गर्दा उनका बुवा आमाले पनि त खुलेरै समर्थन गरेको देखियो, त्यसलाई सम्मान गर्ने कि नगर्ने भन्ने कुरा छ।
हजुर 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 हजुर। एकदम सम्मान गर्नुपर्छ। उहाँहरू पनि एकदम राम्रो विचारधाराको हुनुहुँदो रहेछ। छोरीको मायाको अगाडि उहाँहरू झुक्नु भएको हो त्यो कुरा। किनभने मुस्लिम कन्ट्रीमा नि एकदम नै कट्टर हुन्छ भन्ने त हामीले पढेको पनि छ र पढेको पनि छ, देखेको पनि छौँ। यहाँ त ज्यानको पनि कुरा आउँथ्यो, किनभने अर्का देशको नागरिक छ, त्यसमाथि हिन्दू संस्कारमा बिहा गरेर देख्दा ज्यानमा पनि तलमाथि हुन सक्थ्यो। तर आयुष र आयुषको भन्दा पनि एलिजेको परिवारले सहस्र स्वीकार्नुभन्दा यो एकदम उहाँहरू चाहिँ परिवर्तन भएको, छोरीको मायामा बग्नु भएको जस्तो लाग्यो। उहाँहरूलाई धेरै धेरै बधाई र धन्यवाद पनि छ। किनभने छोरी सबभन्दा खुसी नि, छोरीको खुसी हेर्नुभयो, त्यो नै गर्वको कुरा हो।
जस्तो मुस्लिमहरूले चाहिँ अब हिन्दू समुदायका छोरी चेली या छोराहरू कुनै बिहे गरियो भनेदेखि मुस्लिमै बनाउँछन्, बन्न बाध्य बनाउँछन् भन्ने एउटा त्यो कुरालाई चाहिँ चिरियो होइन त यसबाट?
एकदम नै चिरियो। त्योभन्दा पनि अहिले त अधिकांश मुस्लिम दाजुभाइहरू दिदीबहिनीहरू पनि एकदम परिवर्तनमा गइसक्नु भएको छ। उहाँहरूले पनि सोच्न थालिसक्नुभयो, दुई जात हो, एउटा महिला एउटा पुरुष, जसलाई काटे पनि रगतै आउँछ भन्ने कुरा उहाँहरूको मानसिकता पनि परिसकेको भएर अब चाहिँ त्यस्तो मार्ने र ढाल्ने र आफ्नै जातमा ल्याउनुपर्छ भन्ने उहाँहरू पनि अलिकति विकसित हुँदै जानुभयो जस्तो चाहिँ मैले फिल गरेको छु। अहिले चाहिँ अधिकांश हाम्रो नेपाली चेलीहरू जुन विदेशमा हुनुहुन्छ, विदेशमा भएको नेपाली चेलीहरूले अधिकांश मुस्लिमसँग बिहा गर्नुभएको छ, तर उहाँहरू मुस्लिम हुनुभएको छैन, हिन्दूकै कल्चरमा मान्नु भएको छ। त्यो देख्दा एउटा गर्व पनि लाग्छ र खुसी पनि लाग्छ।
भनेपछि आयुष र एलिजेको जोडी जमेको हो, गजब लागेको छ, सुहाएको छ।
एकदमै सुहाएको पनि छ, जमेको पनि छ। जमोस् पनि, कसैको नजर नलागोस्, कसैको आँखा नलागोस्, यो जोडीलाई फुटाउने कोसिस कसैले पनि नगरिदिनु होला। किनभने हामीले मुना मदनको जोडीको संज्ञा दिइसकेका छ। जसरी मदन बिछोडिँदा पनि मुनाले कुरेर बसेकी थिइन्, त्यसै गरी 2-4 दिन त यो पनि विवादमा आएको थियो उहाँहरूको प्रेम कथा पनि, तर उहाँहरूको मिलन भयो भनेपछि त मुना मदनको जोडी जस्तै मिलन त भयो नि।
तर अहिले त मुना मदनको जोडीमा पनि त ब्रेकअप हुन्छ नि होइन र पछिल्लो समय?
त्यो विश्वासमा टिक्नुपर्छ माया प्रेम, अर्काको बहकाउमा दुईजना आउनु हुँदैन जस्तो लाग्छ। यदि सच्चा प्रेम गर्ने प्रेमिका जोडी हो भनेदेखि विश्वास गर्यो भने प्रेम कहिले पनि टुट्दैन।
होइन, धेरैले भनिरहेका थिए आयुष सिंह ठकुरी हाम्रा छोरा, हाम्रा भतिजा, हाम्रा भाइ यी सोझा छन्, यिनलाई फसाउनको निम्ति यिनको नाम लिएर युज गर्नको निम्ति पैसा कमाउन एलिजेले नाटक गरेको हुन्, पछि लात हानेर यिनी फिर्किन्छन्, दुबई जान्छन्, पाकिस्तान जान्छन् भन्थे।
हजुर,
ती विरोधीहरू चाहिँ अहिले के गरिरह होला नि त यो बिहे भएको देखिसकेपछि?
अब लाजले मुन्टो घुसाइरह्यो होला नि, किनभने धेरैले विरोध गरे एलिजेको र उनले बोलेका त्यो एक दुई शब्द चाहिँ जुन गाली गरेर एकचोटि नेपालबाट उडेकी थिइन्, त्यो कुरालाई मैले पनि उनलाई खबरदारी गरेको थिएँ। किनभने बच्चै दिमाग छ, बच्चा दिमागले उनले सोच्न सकिनन्। माया प्रेम त आखिर नेपालीकै छोरासँग भयो नि, नेपालीकै छोरासँग जिन्दगी काट्छु भनेर आँटिसकेपछि रिसको आवेगमा उनले त्यो बोलेका थिइन्। बोले पनि हाम्री बुहारी हुन्, सासु बुहारी ठ्याक्र ठुक्रुक पर्छ, दिदीबहिनीसँग ठ्याक्रा ठुक्रुक पर्छ, त्यसलाई कुच्याएर लाने होइन, त्यसलाई मिलाएर लानुपर्छ भनेर हामीले पनि एलिजेलाई सहस्र स्वीकार गरेर आज छोराको जुन जिल्ला अदालतमा बिहा भए देखेर, त्यसमाथि पनि मुस्लिम कन्ट्रीकी एउटी छोरीले जिल्ला अदालतमा खुट्टा ढोकेको देख्दा चाहिँ प्राउड यति लाग्यो कि हाम्रो छोरासँग वाउ जोडी भन्ने चाहिँ लाग्यो।
ओहो, चडक्क सिउँदोभरि सिन्दुर हालेर, रातो सारी लगाएर, हरियो पोते लगाएर, वाह वाह, सल्युट गर्नुहुन्छ, सम्मान छ एलिजेलाई होइन?
सिन्दुर हालेर गलाभरि लगाएर हेर्नुहोस् त वाउ। किनभने हाम्रो नेपाल एकदम सम्मान छ, किनभने हाम्रो नेपाली नारीको पहिचान उनले देखाइन्। मुस्लिम भए पनि नेपाली पहिचान अनुसार उनले एकदम नै शोभनीय भएर सौभाग्यवती भएर आइन्, यो एकदम गर्वको कुरा हो।
भनेपछि विरोधीहरू दुला पसे आजबाट होइन?
अब विरोध त हेर्नुहोस्, जहाँ पनि राम्रो र नराम्रो त अवश्य हुन्छ।
कहाँबाट त्यो ढोका घरको झ्याल बन्द गरेर हेर्दै होला नि त्यो टिकटकमा त्यो भिडियोहरू।
सबैले सबैलाई राम्रो त पक्कै पनि बनिँदैन। कसै पनि कसैले राम्रो देखेर त्यसको खुट्टा तान्ने अधिकांश छ। किनभने आयुष र एलिजेको नाम लियो भने भाइरल होइन्छ भन्ने यहाँ नाटककारहरू पनि छन् हाम्रो सामाजिक सञ्जालमा। त्यसैले गर्दा पनि एलिजे र आयुषलाई बदनाम गरेर आफू भाइरल हुन खोजेका हुन्। त्यस्तालाई चाहिँ लात हाने यी दुई जोडीले, यिनीहरूलाई धेरै धेरै बधाई छ।
तर अलिकति अब बाहिरीले त अलिकति लो भाइरल हुन गरे भन्दै गर्दाखेरि आमासँगको एउटा कन्ट्रोभर्सी विवाद पनि त छताछुल्ल भएको, हिजो अस्तिसम्म पनि आमाले विरोधै गरिरहनु भएको थियो भनिसकेपछि अहिले के होला त अब?
होइन, आमाले विरोध गरे भन्दा पनि त्यो कुरालाई तोडमोड गरियो। आफ्नो आमाले छोराछोरीको खुसी सधैँ चाहन्छन्। यो कुरा म पनि एउटा आमा हो। आमालाई जति रिस उठे पनि छोराछोरीको खुसीको लागि आमा त्याग गर्छिन् छोराछोरीको लागि। त्यही हो, उहाँ जो आमा हुनुहुन्थ्यो आयुषको आमा, उहाँले जति विवाद गरे पनि जे गरे पनि छोराको खुसीको लागि उहाँले सहस्र बुहारी स्वीकार्नुहुन्छ। ढुक्क हुनुहोस्।
जस्तो आयुष सिंह ठकुरीले अब एउटा क्याप्सन लेखे, फोटो सेयर गर्दै तपाईँहरूले सोच्नुभयो यो जोडी निष्क्रिय हो भनेर, तर हामी त एकअर्कामा श्रीमान श्रीमती हुनको निम्ति नि व्यस्त थियौँ भनेपछि कति लामो तयारी रहेछ होइन, कति लामो बिहे रहेछ श्रीमान श्रीमती हुन?
होइन, कसैलाई मात दिनु पनि गर्नै पर्थ्यो यो जोडीले विवाह, र दुनियाँको मुखमा बुझो लाउनु पनि बिहा गर्नै पर्थ्यो। एउटा मुसलमान केटी फसाउन आएकी हो, नेपालीको छोरालाई फसाए भन्ने कोमा चाहिँ उहाँहरूले धुलो छ्यापिदिनु भयो। त्यसको लागि पनि धेरै खुसी भएको छु म। ठिक छ, यो जोडी सधैँ सर्वदा रहिरहोस्।
होइन, श्रीमान श्रीमती हुनमै व्यस्त थियौँ भन्दै गर्दा यत्रो टाइम लाग्यो भने अब हनीमुन कति लामो होला भन्ने कुरा होला, के होला, कन्फ्युज भयो नि त शुभचिन्तकमा।
एकदम त्योभन्दा पनि उहाँहरूको अहिले त अदालती रूपमा मात्रै बिहा भएछ। उहाँहरूले धुमधाम तरिकाले बिहा गर्ने सोचमा पनि हुनुहुन्छ होला। हामी बिहा खान जाउँला, ढुक्क हुनुहोस्।
तपाईँ बिहे खान जानुहुन्छ?
बोलाउनु भयो भने त पक्कै पनि गइन्छ नि, किनभने हाम्रो नेपालीको छोरा मुस्लिमको छोरीसँग बिहा गरे यो जस्तो सौभाग्य हाम्रो लागि के हुन्छ र?
सात समुद्र पारबाट एउटा मुस्लिम थर त्यागेर अब ठकुरीको छोरासँग ठकुरी हुन आएन अब होइन, एलिजे जमाली होइन, अब एलिजे ठकुरी,
हजुर हजुर, जमाली होइन, एलिजे ठकुरी, आयुषिन ठकुरी, एलिजे ठकुरी, ठकुरी।
एलिजे सिंह ठकुरी अब वाह।
वाउ, यो त हाम्रो लागि गर्वको कुरा हो नि। हेर्नुहोस्, एउटा विदेशी केटी आएर नेपालको छोरासँग सम्बन्ध गाँसेर आफ्नो धर्म नै परिवर्तन गर्नुभन्दा यो हाम्रो लागि ठुलो गर्वको कुरा हो।
एउटा च्यालेन्जको एउटा फुड्किला पनि त पार गरेको होला नि होइन?
च्यालेन्ज त उहाँहरूलाई एकदम नै च्यालेन्ज आयो नि, किनभने एकदम नै हेर्नुहोस् पाकिस्तानबाट पनि कति उहाँहरूलाई थ्रेट आएको थियो होला होइन, किनभने मुस्लिम केटी एउटा हिन्दूसँग गयो भनेर कति थ्रेट हामीले कति सामाजिक सञ्जालमा पनि देखेको थियो, आइसकेको थियो।
अप्ठ्याराहरू त धेरै हुन्छ, यहाँ भाषा अलग, थर अलग, धर्म अलग, देश अलग। ओहो, एकचोटि आइसक्यो थ्रेटै भन्ने थियो नि।
कतिजनाले एलिजेलाई गाली गर्नुभएको थियो मुस्लिम कन्ट्रीको मान्छेहरूले, किनभने एउटा हिन्दूसँग उसले जुन सम्बन्ध गाँसेको भएर त्यसलाई उनले सहस्र चिर्दिन्। माया भएपछि कसैको केही लाग्दैन भन्ने कुरा उनले प्रमाणित गरिन्। त्यसैले स्वच्छ तरिकाले माया गरौँ, कसैलाई धोका दिने तरिकाले माया भन्दा स्वच्छ तरिकाको माया सफल हुन्छ भन्ने कुरा उनले प्रमाणित गरिन्। माया गर्दा विश्वासमा गरौँ। सबै दाजुभाइ दिदीबहिनी अहिले टिनेजका जुन माया प्रेम गर्छन् वासनाको लागि मात्रै, वासनाको प्रेम पक्कै पनि होइन रहेछ भन्ने कुरा एलिजे र आयुषले प्रमाणित गरे।
अब धेरैले टिप्पणी पनि गरिरहेको थिए, ल यदि यो जोडी त जम्दैन, टिक्दैन होइन, एकअर्काको जुन बिहे पनि हुँदैन, एलिजाले धोका दिन्छन्, यदि धोकै नदिए पनि आयुषलाई पनि दुबईतिरै लगेरै उहीँ बस्न बाध्य बनाउँछिन् भन्दै गर्दा नेपालैभित्रै नेपालकै बुहारी भइन्, नेपालमै घर बनाइन्।
हजुर, त्यो त हेर्नुहोस्, अब हाम्रो छोरा पनि लायकको भए भएर आज यो स्थिति पनि आएको हुनसक्छ। एलिजेले लान कोसिस गर्दैमा हाम्रो छोरो पनि जानु पर्यो। माया प्रेममा जसले जहाँ बसेर पनि माया प्रेम गर्न सकिन्छ। दुबईमा बसेर नि माया प्रेम हुन्छ, नेपालमा बसेर नि माया प्रेम हुन्छ। माया मनमुटु मिल्नु पर्यो। म मुस्लिमको छोरी मेरो कन्ट्रीमै गएर तँ बस्नुपर्छ र म हिन्दूको छोरा म नेपालमै बसेर तैँले उ गर्नुपर्छ भनेर यस्तो जुन त तर ममा गाभी उहाँहरूको सम्बन्ध चिसिन्थ्यो होला। उहाँहरूले समझदारी गर्नुभयो, कहिले हामी दुबई बस्छौँ कहिले नेपाल बस्छौँ भनेर समझदारीमा बिहा भयो, किनभने उहाँहरूले स्वच्छ तरिकाले माया गर्नुभएको थियो र आज सक्सेस भयो।
जस्तो यो बिहे भयो, धेरैको चाहना थियो, फ्यान फलोवरको अहिले शुभकामना पनि दिएका छन्, खुसी पनि भइरहेछन्।
हजुर,
एक थरी चाहिँ अब आमा छोराको एउटा विवाद पनि आइरहेछ, यो विवाद मिलिदिएर आयुष एलिजे होइन उनको मम्मी एकै ठाउँमा भइदिए यो धेरै राम्रो हुन्थ्यो भन्ने कुरा छ नि, यो किन सम्भव नभइरह होला?
सम्भव अब अवश्य हुन्छ। कुनै पनि आमाले आफ्नो छोरा र बुहारी त्याग्नै सक्दिनन्, किनभने म पनि आमा हो। छोराछोरीको खुसी लागि हामी हरेक कुरा त्याग्छौँ, इभन हामी श्रीमान पनि त्याग्न सक्छौँ छोराछोरीको खुसीको लागि। त्यसैले गर्दा उनले अवश्य पनि उहाँहरू तिनजनाको परिवार मिल्छ र उहाँहरू मिलेरै अगाडि बढ्नुहुन्छ। छोराको खुसीको लागि उहाँ बाधा पक्कै पनि बढ्नुहुन्न, किनभने आमा हो नि त, आमा शब्द नै काफी छ। हेर्नुहोस् त, आमाले कसैलाई त्याग्नै सक्दिनन्, त्यसैले त आमाको दर्जा दिएको हो नि।
अब यो जोडीको बिहेको उदाहरण देखेर अन्य जोडीहरू जुन अब विभिन्न धर्म अरू अरू धर्मबिचको एउटा प्रेम हुँदै गरेको जोडीले के सिक्ने त? कति त दबाब प्रेसर होइन, डराएर पनि खुल्न नसकेका हुन्छन्, कतिपय अब समाजले तिरस्कार गर्छ भनेर बरु सँगै आत्महत्या पनि गरिरहेका हुन्छन्।
हजुर,
त्यो जोडीले केही पाठ सिक्ने बेला आएको हो?
एकदम पाठ सिक्नुहोस् तपाईँहरू। मर्ने र मार्ने भन्दा पनि मरेर कुनै पनि समस्याको समाधान हुँदैन। खुलेर माया प्रेम, स्वच्छ तरिकाले माया प्रेम गर्नु भएको छ भने तपाईँहरू डराउनै पर्दैन। जिन्दगी काट्ने दुईजनाले हो, श्रीमान श्रीमतीले हो। तपाईँहरू अरूले के भन्ला, यसले के भन्ला, उसले के गर्ला भन्दा पनि आफ्नो जिन्दगी कसरी सुखमय हुन्छ त्यो तरिकाले जाउँ। त्यसैले गर्दा कसैले मार्नु पनि पर्दैन र कसैले मर्नु पनि पर्दैन। विश्वासमा गरौँ माया प्रेम,
विश्वासमा माया प्रेम भयो भने
केही हुनेवाला छैन, कसैले तोड्न सक्दैन, कसैले तोड्न सक्दैन।
केहीले छेक्दो रहेन, तोड्नु रहेन।
जस्ता परिस्थितिमा पनि यी दुई जोडीको सफल हुन्छ, किनभने विश्वासै सबभन्दा ठुलो हो। मुना मदन भनेर तपाईँहरूको संज्ञा दिन पाऊँ, अहिलेसम्म हामीले दिइरहेछौँ। यो जोडी जसरी सबैले माया प्रेम गरौँ र अरूको जसले दुश्मन छ त्यो दुश्मनलाई उहाँहरूले सबक सिकाउनु भयो, यसको लागि धेरै धेरै बधाई छ उहाँहरूलाई।
जस्तो अब आयुष एलिजेले यो भिडियो हेर्नुभयो भने बिहेमा अब बिनु म्यामलाई पनि बोलाउनु पर्यो होइन? अब तपाईँ त अब जन्ते बाख्रो खान जाने कुरा छ नि त।
बोलाउने नबोलाउने भन्दा नि उहाँलाई सदैव एकदम होइन, उहाँहरूलाई मेरो मन मुटुबाट नै बधाई छ। उहाँहरूको जीवन सक्सेस होस्, कसैलाई बोलाएर खुवाएर केही हुनेवाला छैन। तपाईँहरूको जिन्दगी सुखमय रहोस्, र एकदम समधुर तरिकाले बगोस्, यही तरिकाले कहिले नछुटोस् यो जोडी र कसैको आँखा नलागोस्।
दर्शकबिन, पछिल्लो समय यति बेला हरितालिका तिज नजिकिँदै गर्दा पछिल्लो समय एकदमै छाडा गीतहरू यति बेला बजारमा आइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर विशेष गरेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ समाजसेवी बिनु कोइराला। दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय अब हरितालिका तिज पनि नजिकिँदैछ, यति बेला बजारमा छाडा गीतहरू व्यापक रूपमा आइरहेका छन्, कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, एकदम नै गलत भइरहेछ, यो समाजमा विकृति फैलाउन लिएर आइएको गीत जस्तो लागिरहेछ। यसको विरोध त सामाजिक सञ्जालभरि भइरहेछ, त्यसमाथि पनि हरेकचोटि आवाज उठाइरहेको छु मैले, यो विकृति र विसङ्गति हटाउनुपर्छ भनेर। र त्यसमाथि अर्को त्यसको भिजुअल, त्यसका बोलीहरू र तिजको भनेर भन्नु त्यो कतिको औचित्य हो त? तिजको गीतमा साँडेलाई भैँसी रे के रे राँगो रे अनि यस्ता यस्ता पनि गीतका ओड हुन्छ, त्यो पनि तिजको रहर आयो बरीलाई भन्नुपर्ने ठाउँमा हामी माइत जान पाएनौँ भनेर दुःख पोख्न पर्ने ठाउँमा, तर यहाँ त भैँसीलाई राँगो बाख्रालाई बोका यस्ता यस्ता गीत लिएर आएर समाजै दुर्गन्धित बनाउनु भयो। यसको लागि आवाज उठाउनै पर्छ र यस्तो गीत ब्यान्ड गर्नुपर्छ भनेर आवाज उठाइएको थियो। सरकारले यो कुरा सुनेछ र ब्यान्ड गर्दैछ, सेल्युट सरकारलाई यो कुरामा।
ओके, तपाईँले भन्दाखेरि पछिल्लो समय भाइरल पात्रको नाममा जोडिएका तेजेन्द्र परियार, ऋतु बस्नेत, त्यसै गरेर निकिसा श्रेष्ठ पनि गाई कालो गीतको नामबाट जुन युट्युबमा जुन भिडियो यति बेला 15-16 लाखले हेरिसकेका छन्, यो गीतमा पनि उजुरी परेको छ।
हजुर
अब यसलाई चाहिँ यो भिडियो चाहिँ प्रतिबन्ध लगाइयोस् भनेर साइबर ब्युरोमा पनि उजुरी परेको छ।
हजुर हजुर, त्यो एकदम राम्रो कुरा, जसले उजुर दिनुभएको छ उहाँलाई एकदम नै धन्यवाद।
यो विषयलाई कसरी हेर्नुभयो?
किनभने समाज बिगार्नलाई पाइँदैन, उहाँहरू आफू भाइरल हुनलाई लाइक र भ्युज र पैसाको लागि भनेर यतिसम्म गिरेर नेपाली समाज बिगार्नेहरूलाई साइबर ब्युरो मात्र होइन, उहाँहरूलाई जेल सजाय हुनुपर्छ। उहाँहरूलाई चाहिँ जे मन लाग्यो त्यही गर्नलाई छुट कसैलाई पनि छैन। आफू भाइरल हुनलाई भनेर देशै बिगार्ने, समाजै बिगार्ने, एउटा तिजको नाममा दुर्गन्धित बनाउने, तिज हामी त्यसरी मनाउने हो? के अरे कालो भैँसीको दुध रे के बोले त्यो? दुध सेतो हुन्छ हामीलाई पनि थाहा छ, तर त्यसमा अर्थको अनर्थ लाएर जे मन लाग्यो त्यही देखाएर भिजुअल गर्ने मान्छेलाई नि यसमा कारवाही हुनुपर्छ। के हजुर,
उनीहरूले त भनिरहेका छन् यहाँभन्दा विगतमा कति झन् नराम्रा विकृति फैलाउने खालका गीतहरू सार्वजनिक भए, उहाँहरूलाई केही भएन, तर हामीमाथि चाहिँ यसरी किन प्रहार गर्यो भन्ने खालका।
कस्तो भने विकृति फैलाएको भए सरकारले एकदम हेरिरहेको पनि हुन्छ र हेर्दै पनि आएको छ। विकृति फैलाउनु पाइँदैन, यो सरकारको नियमअनुसार पनि हो। विकृति फैलेको भए पहिला पनि गरेको थियो, ब्यान पनि गरेको हो पहिलाको गीतलाई, भगटे भगटेले ठाउँ मात्र ओगटे भन्ने गीत ब्यान गरेन। र अर्को कुरा, अर्को लिन लुट्न सके लुट भन्ने गीतहरू, त्यस्ता त्यस्ता कुराहरू कतिवटा ब्यान गरेको छ नि।
सिरानी।
किन उहाँहरूको गीतलाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने हो र? जसले समाजमा भड्काउने काम गर्छ त्यस्तोलाई मुद्दा हाल्नै पर्छ, म चाहिँ यही भन्छु।
जसरी यहाँभन्दा विगतमा काले के के बोल्यो बोल्यो बिस्ताराले पोल्यो गीत भन्ने गीत पनि त्यति बेला चाहिँ निकै चर्चा परिचर्चा पाइरहेको थियो।
हजुर हजुर
त्यो गीतले पनि पछिल्लो समय समाजमा एकदमै विकृति फैलाउने खालको एक किसिमको त्यो भिडियो चाहिँ देखियो त्यहाँ चाहिँ, जसरी घर परिवार एकै ठाउँमा बसेर हेर्न लायकको पनि थिएन।
हजुर, हेर्न नसकिने। हजुर
त्यो गीतमा पनि किन प्रतिबन्ध लागेन, यति बेला युट्युबमा चलिरहेको छ त्यो गीत भन्ने खालका पनि अभिव्यक्ति आइरहेका छन् क्या।
हजुर, होइन, जसलाई पनि आफ्नो गीत राम्रै लाग्छ र आफूले राम्रै गरेको छु जस्तो लाग्छ, तर यो हेर्न सक्ने गीत थिएन। हामी परिवारसँग बसेर त्यसमाथि पनि श्रीमान श्रीमती बसेर हेर्न पनि नसक्ने गीत आएपछि कसैले पचाउँछ त? समाजमा दुर्गन्धित हुन लाग्यो भनेर ब्यान्ड भएको र कारबाहीको लागि साइबर ब्युरोमा यो मुद्दा परेछ। म चाहिँ खुसी छु यसको लागि, किनभने विकृति फैलाउने विरुद्ध आवाज उठाउनुपर्छ। एकजना दुईजना तिनजनाले गर्दा हजारजनाले पुग्ने हो। सामाजिक सञ्जालमा यति दुर्गन्धित भएको छ नि त्यो गीत, यस्ता गीतले गर्दा, त्यसैले गर्दा यो हुनु एउटा शुभ कार्य हो भन्छु म चाहिँ।
ओके, तपाईँले भन्दाखेरि जसरी अहिले पछिल्लो समय तेजेन्द्र परियार र ऋतु बस्नेत जो आफूलाई यति बेला महानायक र महानायिका पनि बताउँछन् उनीहरू, र यति बेला पछिल्लो समय गाई कालो गीतबाट उनीहरू धेरै चर्चामा आएका छन्।
हजुर हजुर हजुर
अहिले यो गीत यति बेला प्रतिबन्ध लगाउनुपर्छ भनेर जसरी गृहमन्त्रीदेखि लगेर साइबर ब्युरोमा समेत उजुरी परिसकेको अवस्था छ।
हजुर,
अब यसलाई चाहिँ कसरी हेर्ने? अब त्यो गीत प्रतिबन्ध हुनै लगाउनै पर्छ अथवा के हो?
अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पाएँ भनेर कसैले पनि हिँड्नु हुँदैन। अरूले तपाईँ भनेको राम्रो हुन्छ, आफैले म पाएँ भनेको राम्रो हुँदैन। यही भयो उहाँहरूमा, आफूले आफूलाई नै हिरो हिरोइन ठान्नुभयो। ठिक छ, भन्न ठान्न पाइन्छ, तर राम्रो काम गरेर हिरोइन बन्नुहोस् न, तपाईँलाई सबैले सेल्युट गर्छन्। अहिलेसम्म त तपाईँहरूको हरेक चिजलाई हामीले साथ सपोर्ट गरेका थियौँ। त्यसमाथि पनि हाम्रो जुन छोरा थियो नि तेजेन्द्र को छोरा सचिन परियार, उनको लागि भनेर हामीले कैयौँ उ गरेनौँ, सहयोग गरेनौँ, उनको लागि भनेर हरेक तेजेन्द्रजीलाई पनि साथ दिँदै गयौँ नि।
तेजेन्द्र परियारका छोरा सचिन परियार।
तर उहाँले अहिले साथकै आधारमा म जे गरे पनि भाइरल हुन्छु भनेर उहाँलाई अहमता र घमण्ड बढ्या जस्तो लाग्यो। त्यसैले गर्दा जस्तोमा पनि उहाँले काम गर्न खोज्नुभयो, भाइरल हुनलाई यतिसम्म गिर्नु चाहिँ त्यो राम्रो कुरा होइन।
उनीहरूले त भनिरहेका छन् यति बेला हाम्रो गीतमाथि प्रतिबन्ध लगाउन खोज्नेहरू हाम्रा शत्रु हुन्, हामीमाथि दुश्मन लागे हाम्रो पछाडि भनिरहेका छन् क्या।
शत्रु ठान्नुहुन्छ भने शत्रु नै ठान्नुहोस्, तपाईँहरूले केही फरक परेन। शत्रु भएर पनि समाज बिगार्न हामी दिँदैनौँ। चाहे शत्रु ठान्नुहोस् चाहे मित्र ठान्नुहोस्, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर खण्डन हामी गर्छौँ। राम्रोलाई वाउ वाउ भनेर ताली बजाउँछौँ, नराम्रोलाई थु भनेर विरोध गर्छौँ र ब्यान गर्न लाउँछौँ।
उसो भए अहिले पछिल्लो समय जसरी तेजेन्द्र परियार, निकिसा श्रेष्ठ, ऋतु बस्नेत, शान्तिश्री परियार लगायतका विभिन्न ठुल्ठुला कलाकारहरू पनि यति बेला साइबर ब्युरोको केसमा चाहिँ अब फस्ने सम्भावना धेरै छ।
किनभने
उनीहरूलाई यो कानुनी दायरामा ल्याउनुपर्छ या पर्दैन?
राम्रो कुरा गर्ने भएदेखि उहाँहरूलाई साइबर ब्युरो धाउन नि पर्दैन थियो र उहाँहरूले राम्रो सन्देश दिन, सन्देशमूलक भिडियो गर्नु भए, सन्देशमूलक गीत गाउनु भए यो स्थिति नै आउँदैन थियो। खै त कैयौँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूले राम्रोसित गाउनु भएको छ, राम्रोसित हिट भइरहेछ। दुर्गेश को गीत हेर्नुहोस् न, अहिले कति मिलियन, उहाँहरूको एक घन्टामा 7 मिलियन गयो भनेपछि त्यस्तो गीत लिएर आउनुहोस् न, इन्टरटेन पनि होस्, मान्छे रमाउन पनि पाओस्, त्यसमा नाच्न पनि पाओस्, त्यस्तो गीतहरू हिट त भइरहेछ नि। तर उहाँहरूले अश्लील कुरा गरेर अश्लील कुरा देखाउन खोजेर त्यसले गर्दा समाज बिग्रिन्छ भनेर यो एउटा सरकारले चालेको कदमलाई चाहिँ एकदम सेल्युट गर्नुपर्छ।
ओके, तपाईँले भन्दाखेरि जब हरितालिका तिज नजिकिन्छ तब मात्रै यस्ता जो छाडा गीतहरू छन् त्यो गीतहरूको विषयमा अलिकति विवादमा आउँछन्, त्योभन्दा अगाडि सबै मानिसहरू चुपचाप बस्छन्।
हजुर, होइन, त्योभन्दा अगाडि यस्तो गीतै आउँदैन नि त।
खास किन, कारण चाहिँ के?
जब तिजलाई टार्गेट गरेर निकाल्ने गीत चाहिँ यस्तो छाडा प्रविधि निकालेपछि ए तिजको गीत नयाँ आएछ भनेर हरेक हामी नेपाली जनताले हेर्छौँ, त्यो खोतल्दा त्यस्तो गीत आउँछ, हाम्रो आफसे आफ हिट हुन्छ भनेर उहाँहरूले सोच जुन कमन सेन्स लाउनु भयो नि त्यो गलत हो उहाँहरूको।
तर फेरि हामी हेर्ने मान्छे पनि त्यस्तै छन् क्या, जो नराम्रा गीतहरू छन् तिनै हेर्छौँ।
तिज हामी त अब होइन नयाँ गीत आएपछि के आएछ भनेर त यसो चासो त दिनु पऱ्यो नि। चासो पनि तिजको गीत भनेर निकालेको छ, के आएछ नयाँ तिजको गीत, हामीले नाच्ने गीत आयो कि भनेर हामी खोतल्छौँ नि त, हेर्न खोजेको हो नि त। तर अश्लील गीत भएपछि हामीले यसलाई ब्यान गर्नलाई आवाज उठाउनु पर्ने भयो। यो तपाईँहरूलाई साइबर ब्युरो लायो भने तपाईँहरू नातिनुहोस्, नमातिनुहोस् र उ गर्नुहोस्, यो तपाईँहरूको आफ्नो कारणले तपाईँहरूलाई परेको हो, यसमा अन्यथा नलिनुहोस्। कसैले विरोध गरे होइनन्, समाजमा बिगार्न खोज्नेलाई को लागि विरोध गरे हो, तपाईँहरूलाई व्यक्तिगत होइन।
उसो भए कानुनी उपचार चाहिँ हुनुपर्छ उनीहरूमाथि।
कानुनी उपचार त भइसकेको छ नि, साइबर ब्युरोमा मुद्दा परिसकेको छ, उहाँहरूलाई खोजी भइरहेछ भनेपछि नराम्रो कुरा गरेपछि त पुलिस प्रशासन पनि अघि बढ्दो रहेछ भन्ने उहाँहरूलाई सबक हुन्छ र अर्कोचोटिदेखि उहाँहरू सच्चिनलाई यो मौका हो उहाँहरूलाई।
उहाँलाई यदि अब पक्राउ गरेर अथवा हिरासतमा राख्ने त्यो प्रक्रिया होला नहोला त्यो आफ्नो ठाउँमा छ।
त्यो त उहाँहरूलाई सम्झाएर पठाए हुन्छ, एकचोटिलाई माफी मागेर उहाँहरूले, म पनि उहाँहरूलाई के सल्लाह दिन्छु भने, किनभने सबैलाई पैसा कमाउनै परेको हो र तपाईँहरूले एकचोटि माफी माग्दैमा तपाईँहरू सानो हुनुहुन्न र तपाईँहरूले हेरेर गीतको मोडलिङ गर्नुहोला प्लिज।
एकचोटि उहाँहरूले माफी मागे भने
यस्तो भड्किलो गीत गरेर समाज बिगार्ने काम नगर्नुहोस्। यो समाज बिगार्यो भने कुनै पनि महिला या पुरुष कसैले पनि छोड्दैन। यो
समाजलाई विकृति फैलाउने गीतहरू यति बेला डिलिट हुनुपर्छ, प्रतिबन्ध लाग्नुपर्छ, तपाईँको भनाइ हो।
हुनुपर्छ, एकदम पर्छ। यो चाहिँ सम्बन्धित निकायको ध्यान चाहिँ आकर्षण हुनैपर्छ। यस्ता गीतहरू ब्यान्ड भयो भने भोलिदेखि यस्ता गीतहरू बजारमा आउँदैनन्।
ओके दिदी, हामी अन्तिममा छौँ। अन्तिममा जो जो अहिले पछिल्लो समय यी गीतहरू प्रतिबन्ध लगाउने खालका साइबर ब्युरोमा पनि उजुरी परिसकेका छन्, यी गीतका जो जो व्यक्तिहरू कलाकारहरू छन्, जो निर्देशकहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँहरू अब सम्हालिनुहोस्। हेर्नुहोस्, एकचोटि परिसकेपछि तपाईँहरूलाई माथि उठ्न गाह्रो हुन्छ, दाग लागिसकेपछि दाग मेटाउन गाह्रो हुन्छ। त्यसैले गर्दा सम्हालिनुहोस्। समाजमा विकृति फैलाउनेहरूमा सन्देशमूलक गीत लिएर आउनुहोस्, हाँसी मजाक लिएर आउनुहोस्, फनी लिएर आउनुहोस् न, दुर्गेशजीले जस्तो जनता उफार्ने काम ल्याउनुहोस् न, त्यो पो रमाइलो त। तपाईँहरूले ल्याउनुहुन्छ समाज बिगार्ने। त्यसैले गर्दा एकचोटि एक्सक्युज माग्नुहोस्, सानो हुँदैन, सरी माग्दा कोही पनि सानो हुँदैन, सरी माग्यो भने हरेक कुरा मिल्छ।
ओके, तपाईँले यो भन्दा भन्दै अब अन्तिममा पनि अर्को प्रश्न सोधौँ एउटा। अहिले दुर्गेशको जो पछिल्लो समय एउटा गीत आएको छ, एकदम चर्चा परिचर्चा पाएको छ, त्यसमा गुराँस नानी भनेर केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ एकदमै भाइरलको पात्र बन्नु भएको थियो।
हजुर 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 हजुर
उहाँको विशेष गरेर त्यहाँ मोडलको रूपमा उहाँ चाहिँ उपस्थित हुनुभएको छ, उहाँलाई कसरी हेर्नुभयो?
हजुर। राम्रो काम गर होइन, उहाँले एक्सक्युज गरेर आउनु भयो त अहिले राम्रो गीतमा चान्स पाउनुभयो नि। म ऋतुलाई नि यही भन्छु, नानी ओ नानी राम्रो काम गर्यो भने आवाज पाइन्छ, आकर्षण हुन्छ, तर जे कुरामा नि आफू भाइरल हुन नखोज्नु।
पछिल्लो समय जसरी ऋतु बस्नेत र यति बेला निकिसा श्रेष्ठ पनि भाइरल पात्र बनिरहेका छन्।
हरेक महिला या पुरुष, ऋतुलाई चाहिँ मैले छोरी सरह भएर उहाँलाई चाहिँ नामै लिएर भने यो भाइरल हुने चक्करमा नलाग, किनभने उमेर छ, भाइरल आफै हुन्छ, राम्रो काम गऱ्यो भने हुन्छ, सिक, किनभने पाठ त्यहाँबाट पनि जानिन्छ।
बरु गुराँस नानीबाट केही न केही सिक होइन।
दुर्गेश थापाको पछिल्लो गीत हेर्नुभयो, सुन्नुभयो?
हेरेँ हेरेँ सुने
हातमा सुनको बालो, गोजीमा चस्मा कालो, नाच्नुभयो छमछमी।
कालो, ल हेर्नुहोस् न, नाच्ने भन्दा नि मैले पनि टिकटक बनाएँ, किनभने राम्रोको हामी प्रोत्साहन गर्ने हो, नराम्रोलाई हामीले खबरदारी गर्ने हो, हाम्रो काम त्यही।
देशै खायो नि त मिस म्याम, यो
हेर्नुहोस् त एक घन्टामा कति मिलियन, 7 मिलियन पुगेको थियो। भनेपछि राम्रो कामको पनि त मूल्याङ्कन हुँदो रहेछ नि, नेपाली जनताले राम्रो कामको नि त मूल्याङ्कन गर्दा रहेछन् भन्ने कुरा उहाँहरूबाट सिक्नुहोस्।
50 लाख हाराहारीमा हेरिसक्यो।
त्यही भएर राम्रो गीत लिएर आउनुहोस्, सबैले मन पराउँछन्।
तर आरोप छ दुर्गेश थापामाथि पनि यो स्वर त भएन, टपरा मुते जस्तो गाउँछन् भन्ने आरोप छ नि।
होइन, जसले पनि नराम्रो त कमेन्ट गरिहाल्छन्, तर ताली र गाली त दुइटै पचाउनु सक्नु पर्यो नि। अर्को कुरा, स्वर राम्रो होइन, उहाँको भाव राम्रो, उहाँलाई मन पराउने दर्शक राम्रो, उहाँले कुनै उच्छृङ्खल गर्नु भएको छैन, समाज बिगार्न खोज्नु भएको छैन, समाज भड्काउने काम गर्नु भएको छैन, त्यसैले सबैले मन पराए, सबैले हाई हाईको पात्र बने, त्यसैले हामीले गर्व ठान्नुपर्छ नि, यस्तो शिक्षा सिक्नु पर्यो।
तर यो छाडा गीत त अघि पनि आएको हो नि होइन र? तल पनि पिरालो माथि नि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो भन्ने त चर्चामा छ अझै।
होइन, त्यो छाडा गीत भन्न मिल्यो र?
त्यो हो, त्यो गीतको इसारा त हेर्नुभयो होला नि त।
इसारा गरे पनि त्यस्ता अहिलेका गीत
तिघ्रामा हात राखेर नाच्ने, कम्मरमा राख्ने अनि चोरी के चोरेर खान पल्केको भन्ने आरोप थियो त्यतिखेर पनि।
यस्तो होइन, तर समाजै भड्किलो गर्ने अहिलेको गीत र त्यो गीतमा कम्पेयर गर्न मिल्ला र? मलाई चाहिँ त्यस्तो लाग्यो है।
भनेपछि पछिल्लो पुस्ताका दुर्गेश थापा हाई हाई हुन् होइन त? उनको क्रिएसन, उनको पर्फर्मेन्स, उनको गीत ब्याक टु ब्याक।
दुर्गेश थापा मात्रै हेर्नुहोस् त, हामी राम्रोलाई दुर्गेश थापा मात्रै जोसुकै उहाँ अहिले जुन गायक आउनु भएको छ, जुन साइबर ब्युरोमा पर्नु भएको छ, उहाँहरूले पनि राम्रो गीत गाइदिनुहोस् न, हामी हाई हाई गरेर उहाँहरूलाई पनि साथ सपोर्ट दिन्छौँ नि।
अनि रामजी खाँड, शान्तिश्री परिवार त सबले रुचाइएको गायक गायिका होइन र?
मान्छे उहाँहरू रुचाइएको, पहिला रुचाइएको मान्छे हो, तर अहिले यो गीतले गर्दा उहाँहरूलाई सबैले थुथु गर्न थाले नि त। अनि सबैको थुथु गर्नु राम्रो कि वाउ वाउ भनेको राम्रो? हेर्नुहोस् त, त्यसैले मौका त दिनुपर्छ, किनभने गल्ती गरे मान्छेलाई गल्तीलाई एक्सक्युज गर्न उहाँहरू आउनुहुन्छ भने उहाँहरूलाई सच्चिने मौका अवश्य पनि दिनुपर्छ।
थुकिहाल्ने कि सच्चिने मौका दिने भन्ने कुरा। अनि उहाँका अब सयौँ गीतहरू राम्रा छन्।
एकचोटि गल्ती सबैले गर्छन्, गल्तीको प्रायश्चित गरेर उहाँहरू आउनुभयो भने उहाँहरूलाई सच्चिने मौका दिनुपर्छ।
दुर्गेश थापा हजुरलाई कस्तो लाग्छ त अन्तिममा खुलाइदिनुहोस् आज।
मतलब
दुर्गेश थापा।
दुर्गेश थापाजी एकदम फनी टाइपको हुनुहुन्छ, राम्रो गीत ल्याउनुहुन्छ, चाहे उहाँहरूको गीतमा छेउटुपो नमिले पनि उहाँको गीत हिट हुन्छ, किनभने उहाँले फनी तरिकाले गरिदिनुहुन्छ। हामी नेपाली जनता फनीमा रमाउँछौँ, यही हो।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस्।